सो अब यो डाइनिङ स्पेसबाट चाहिँ will go to यो सेन्ट्रल कोर्टयार्ड है। सो नयाँ कुरा चाहिँ पहिला पहिला चाहिँ यो कोर्टयार्डको माथि चाहिँ खुल्ला हुन्थ्यो। पहिला पहिला पानी पनि धेरै पर्दैन थियो। अनि तर अहिलेको मोडर्न तरिकामा चाहिँ उहाँले चाहिँ फाइबर ग्लासले छोप्नु भएको छ। सो स्पेस मल्टिफङ्सन छ कि। अनि सँगसँगै यो चाहिँ आउटडोर डाइनिङ जस्तै भनौँ न, ग्रुप लार्ज आउँदाखेरि चाहिँ यहाँ बसेर चाहिँ इन्टरटेन गरिन्छ होइन। अनि त्यो सँगसँगै चाहिँ एउटा चाहिँ वासिङ स्टेसन, अनि यतापट्टि चाहिँ टोइलेट बाथरुम, यो कमन टोइलेटहरू स्टोरेजहरू यता छ। सो यो वाल झन्डै झन्डै 15 इन्ची जस्तो छ। यो दुई सल चाहिँ माटोको इँटाले चाहिँ बनाएको हो है। अनि अनदर इन्ट्रेस्टिङ थिङ चाहिँ यो पेन्टिङ्सहरू भयो एउटा, सबै यो हिमालयन थिममा बेस्ड भएर चाहिँ गरेको छ। अनि यो maroon colour, green colour, red colour, blue colour यहाँको आइडेन्टिटी, अनि वाइट। एन्ड then room, यो होटल चाहिँ लो घेकार भयो। सो अट्याच एउटा बाथरुम एन्ड then ठुलो एउटा चाहिँ रुम छ यहाँनिर। अनि म यहाँ मुस्ताङमा चाहिँ सिमेन्टेको घरको होटलमा पनि बसेँ। यो म अहिले बसेको चाहिँ माटोको होटल भयो यो वाल चाहिँ। अनि यो रुफ पनि सबै माटोको छ कि यहाँ यो राफ्टर्सहरू राखेर चाहिँ त्यसको माथि प्लाइवुड छ, प्लाइवुडको माथि चाहिँ माटोकै फ्लोरिङ हो। सो मैले के फिल गरेँ भन्दाखेरि चाहिँ मलाई यहाँनिर चाहिँ एउटा स्वेटरले पनि धान्थ्यो होइन, तर मलाई सिमेन्टेको होटलमा चाहिँ यहाँ मुस्ताङ नजिकैको चाहिँ सिमेन्टेको होटलमा एक रात बस्दाखेरि चाहिँ यो स्वेटरले धानेन क्या। सो which means यो थर्मल पर्फर्मेन्स यस्तो राम्रो छ कि यो चाहिँ हामीले सिक्न एकदम जरुरी छ। ओनरले चाहिँ म यो यहीँको परम्परा अनुसारै यो पुरानै तरिकाले नै बनाउँछु भनेर उहाँले बनाउनु भएको हो। सो त्यो कुरा चाहिँ हामीले सिक्न जरुरी छ है एउटा पार्टमा। And room is very cozy होइन, लग्जरियस, तपाईँको यो हाई डेन्सिटी म्याट्रेस छ है। सो मेजर कुरा चाहिँ यो थर्मल पर्फर्मेन्सको लागि चाहिँ वाल थिकनेस चाहिँ एकदम ठुलो हुनु पऱ्यो, त्यो एउटा पार्ट। बहिनी टोटल कतिवटा रुम रे यहाँ? कतिवटा रुम छ यहाँ?
नर्मल दुईटै एट्याच।
टोटल कतिवटा रुम? रुम कतिवटा टोटल?
Total 7।
सो 7वटा रुम भयो होइन। अनि लास्ट फाइनल डिटेल चाहिँ यो हन्स्ड बिम है। यो मोडर्न इन्जिनियरिङमा चाहिँ यसलाई हन्स्ड बिम भन्छ, तर यो पुरानो हाम्रो पुर्खाहरूले चाहिँ माथिको यो राफ्टरको लोडलाई चाहिँ यो मेजर यो बल्की पार्टबाट चाहिँ लोड ट्रान्सफर मेकानिजम तल झारिदिएको छ कि। यो डिटेल एकदमै सिक्न जरुरी छ हामी यङ टेक्निकल ब्याकग्राउन्डको मान्छेहरूलाई चाहिँ। ढोकाहरू सबै यहीँको स्थानीय अथवा सालकै काठ, सल्लाहको काठहरूबाट छ मेजर चाहिँ। सो यो हन्च बिमको डिटेल चाहिँ एकदमै नेसेसरी, यो जुन हामीलाई चाहिँ पढाइमा चाहिँ धेरै साह्रो एड्रेस गरिँदैन। अनि यहाँ त अझ के अरे उहाँले चाहिँ यो मोर्टाइस एन्ड टेनन जोइन्ट्स हानेर चाहिँ जोडेको पनि छैन कि। यो यसको माथि एउटा ढुङ्गा छ, ढुङ्गाको माथि चाहिँ डाइरेक्टली रेस्ट गरिरहेको हो। तर हामीले प्रब्लम सल्भ गर्दाखेरि चाहिँ एउटा कनेक्सन चाहिँ मेटलको दिएर चाहिँ अझ स्ट्रेन्थेन गर्न सक्छौँ होइन। सो सेन्ट्रल पोर्सनमा फ्लोरिङ चाहिँ सिमेन्टेडै छ, किनभने सरसफाइ गर्नु सजिलो हुन्छ। तर किचन र डाइनिङमा चाहिँ मौलिक परम्परालाई देखाउनको लागि चाहिँ उहाँले चाहिँ पुरानै सामान माटो नैबाट नै फ्लोरिङ गर्नुभएको छ। अनि नेक्स्ट एनदर डिटेल चाहिँ मैले बिर्सेँ यसको नाम, यो यसलाई के भन्थ्यो पनि यसलाई चाहिँ, यसलाई फो हो कि के भन्छ नि, ढे के बिर्सेँ। सो यसको फङ्सन चाहिँ यो माथिको एडोबी लोड छ नि, एडोबीको लोड चाहिँ पहिला सुरु योबाट यसमा जान्छ, यसले फेरि यो यहाँ 1 2 3 4 5 7वटा छ कि, 7वटाबाट फेरि यो प्यानलमा एन्ड then यसमा एन्ड then बल्ल झ्यालको चौकसमा। सो मार्भलस इन्जिनियरिङ। अनि नेक्स्ट थिङ चाहिँ अहिलेको क्लाइमेट चेन्जको कुरालाई एड्रेस गर्नको लागि चाहिँ यो फाइबर सिटबाट जुन छोप्नु भएको छ नि डिटेलिङ, यो चाहिँ एकदम नेसेसरी छ क्या अहिले। अनि यो रुम र यो होटलको स्पेसमा बस्दाखेरि चाहिँ एयर कन्डिसनिङ चाहिँदैन, किनभने वाल चाहिँ सबै एन्टायरली माटोको इँटाबाट बनेको अनि माटोकै प्लास्टर। Thank you.